वेडनेसडे, ल वेडनेसडे, वेडनेसडेको रातिको भ्लग हो यो चाहिँ होइन।
मैले काटिदिएँ बिचमा कल काटेँ भने पछि
तपाईँहरूले अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खाइसाममा दाईहरू सबै मेरो सेन्ट भाइहरू यिनीहरू सबै एक नम्बरको फटा चाहिँ उयो फेरि।
सोझो भन न,
अनि
कल पो काटेको भने ऊ त
त्यो उवाला भन न भाइ, त्यो के नेपाल आइडल सेकेन्ड सिजन
अन्त नेपाल यो ढोकै लाग्यो
भाइ।
हजुर आयो।
मामा मामा
हाम्रो त यता हुनुहुन्छ एकजना है, अनि म चाहिँ यहाँ छु। अब हाम्रो चाहिँ आज काम के हो भने ल सुन्नु न,
मेरो गाना सुन्छ भाइ, क्रिसका गाना सुने क्या?
त्यसको गाना सुनेका हो।
यो चाहिँ रातिको 12 बजेको भ्लग हो होइन।
भाइ उहिले हानेको हेर्न, उहिले
ल हेरौँ त, म्यानेजरले देखाउने अहिले पक्ला गर्छ फेरि।
आदि आउन के हुन्न क्या
ल ल ल, हाम्रो त्यस्तो हुन्छ भित्र होइन, सबै थोक छैन नि मान्छे। ल यहाँ ठ्याक्कै दाइले चाहिँ टाइम पास गर्नलाई हात धुनु भएको, नयाँ हात धुनुहुन्न थियो होइन सबै।
मोनोहरूको सेचुमे गर न, आउन के हुन्न। तपाईँहरू हेर्न सक्नुहुन्छ हामीका मुलाहरू कस्तो कस्तो छन्, हेर्नुहोस्।
के हो दाइ?
लुगा मिल्दैन क्या हाम्रो यो ट्याग मिल्दैन।
ए हो, ओके ओके। काम चाहिँ छैन है केही, रातिको 12 बजी भ्लग बनाइरहेको छु मैले चाहिँ।
मुला
जाउँ जाउँ, ट्यागलाई मैले ब्लर हानिदिन्छु। दाइ हाम्रो फाइनली छुट्टी भइसक्यो, अब हामी चाहिँ घर जानुपर्ने हुन्छ होइन। दाइको खाइमुन हो यो चाहिँ,
सानो यो पानी चाहिँ लास्ट मिठो लाग्छ। नेपालीहरूले कोही चिरासी हो तर कसैलाई मनपर्छ नि, यो ओसुसिमे छ।
यो त चिराइस थियो होइन? ओके ओके। ए तर ठुलो सानोवालालाई यत्रो धेरै महँगो, ठुलोवाला नि उयो चाहियो। प्राइस चाहिँ के हाल्यो कि पानीको यो
अब भिडियो बनाउनु न यहाँ अघि चाहिँ जापानको रुल्स हो नि, छक्क परिन्छ।
बनाइरहेको छु त। ल पढ्न म अब यो फ्यासेट बाल्छु नि। ओके ल ल, अब चाहिँ भएर तपाईँ देख्नुहुन्छ है त्यति
देखिन्छ। ओहो, जे होस् एउटा प्रगति चाहिँ भएछ नेपालबाट आएदेखि।
त्यस्तो धेरै। खोइ खोइ फटा दाइ खोइ,
टोइलेटमा टोइलेट गएको छ।
ए टोइलेट गइसक्नु हो।
दाजुको स्कुटर यो है,
यो साइकलले चाहिँ ल्याङ्गै भयो होला होइन, मेरो चाहिँ स्ट्यान्डै नलाग्नु भएको मेरो यसको।
कसको स्कुटर हो यो?
यो दाइको होइन, दाइ खोइ त स्कुटर। ल कसको त यो? म्यानेजरको?
म्यानेजरको त होइन, म्यानेजर अरू के अरे अरू थिए हिँडेर हिँडेर
सक्का
जम्के आज बिरामी खानु जम्के।
कहाँ?
त्यस्तो दाइहरूले त्यत्रो अनि गर्दैन, लास्ट मिठो हुन्छ। ल तिमीले यो पालि रिग्रेट गऱ्यो भने, तर अस्तिको नि मिठो थियो, मिठो थियो,
अस्तिको मिठै थियो, काँचो अन्डा हालेर मलाई मिठो फर्स्ट टाइम खाएको। अस्ति मैले नातो त खाइदिएँ काँचो अन्डा हालेर।
नातो पनि मिठै हुन्छ। म त मिठो लाग्छ, म त खाइदिन्छु।
18 तारिकको डेट एक्सपायर हुन त्यही दिन खाएको, किन चाहिँ एक महिना अगाडि खाएको चाहिँ थिएन, ट्राई हानेको। त्यसको भिडियो अपलोड गर्ने बाँकी छ।
तर सुरुमा त
मैले चारचोटि खाएँ क्या दाइ, चारचोटि खाएपछि अनि बल्ल।
सुरुमा त वाकुन जस्तो हुन्छ है।
सुरुमा त त्यही हो। त्यो लडेर अघि नै यस्तो लडियो थिएँ, साग दुखिरहेको छ अति नै।
भाइ त्यो भन न, मेरो त सिजन टूको के नेपाल आइडल
तपाईँ के भन्नु भएको त? गीत गाउनु त ल, सिजन टूको यहाँ अलिकति डेमो दिने।
खै खै त स्टेज
केही चाहिँदैन चाहिँदैन, सिङ्गरलाई चाहिँदैन चाहिँदैन पहिला सुरु।
साथी
त्यो भन्नु न त्यो एउटा के अरे नाम होइन, नाम सुन्दै सुन्दै अब पहुँचाएकोवाला भन्नु न त्यो।
इन्डिया से आया मेरा दोस्त। ए के थियो यार नाम यार,
जाउँ त,
आयो ऊ प्रस्ताव।
मैले
भ्याउने हो त्यो?
आइया स्वामी के गोपाल भन्ने
हो त्यो भ्याउने हो?
के
ए ल दाइ जाने हो अब?
अब लाग्नु गन्तव्यतिर, गन्तव्यतिर।
भाइ मेरो देखाउन, मेरो स्क्रिन देखाउन भाइ।
उसै भने मैले फटा हो भनेर, तर म नि यही किन्छु है।
खै भाइ झन् कन्टेन्ट मिल्ला भनेर मायाको झन् भन्यो लास्ट तिमीलाई आज लास्ट तिमीले गर्दा लास्ट खाना भएको छु म।
त्यस्तो कुरो हुन्न।
भाइ तिम्रो यही हो
मेरो यही हो दाइ, होइन त्यो होइन, कहाँ खोइ मेरो त ऊ त्यहाँ पार्किङ चाहिँ खोइ त, ऊ त्यहाँ ऊ त्यहाँ पर कालो दिनु।
लिएर आइसक्यो।
ल यहाँ चाहिँ दाइहरूले अति भने गरेर म चाहिँ रामेन खान जाँदैछु दाइ, सरी है।
हुन्छ के हुनु साइकल भन्दा सस्तो हो मेरो स्कुटी।
तपाईँ नजाने?
तिमीले भन्छौ भने तिमीले साइकल सायद ती 35 मानु 40 मानु कि 35 के त 3 मान 4 मान किनेको होला, मेरो जम्मा 35,000को मात्रै हो, 3 मान 3.5 मानको स्कुटी हो।
35,000 कि स्कुटी?
अँ
हे
तिम्रो साइकल भन्दा मेरो स्कुटी सस्तो छ।
मेरो 38 हो क्या दाइ, यो 38 कि 37 thousand, 39,000।
एउटा कहानी सुनाइदेऊ न साथी।
ल
मेरो स्कुटी झन् सस्तो पर्यो तिम्रो साइकल भन्दा।
त्यो लमीको कहानी सुनाइदियो न, कति 5 मान होइन 5 सेनमा किनेको साइकल दोस्नु, हाम्रो भन्दा पनि दोस्नु, 5 मानमा किनेको।
साइकल साइकल पाँचमा हालेको।
अँ। हालेको के त्यसले नआउनु बित्तिकै किने कि नयाँ।
कस्तो वाला साइकल हो त त्यो चाहिँ?
एल्मुनियमको थियो।
त्यस्तो लाइट थियो कि भाइ, त्यो उस टाइपको साइकल थियो कि।
ए, त्यो लाइट वेट वाला त्यो।
एल्मुनियमको हुन्छ नि।
बडीको होला।
एल्मुनियम भन्ने त्यो वाला थियो कि।
एकदम एकदम हल्का हुन्छ।
गाडीले उडाइदियो।
कति दिनमा?
ब्रेक फेरि भाइ यस्तो थियो, ट्रक कस्तो यहाँ नि उहाँ 100 मिटर अगाडि लाग्ने।
अनि कस्तो वाला चाहिँ 5000को साइकल चाहिँ अनि?
होइन, पहिला त राम्रो थियो, अब चलाउनु चलाउनु धस्नु भएर।
यस्तो एउटा हातले उचालिन्थ्यो कि भाइ।
यसलाई जाउँ जाउँ ल। भएन, खाना पाकिरह यहाँ चाहिँ ल्याङ ल्याङ हानेर म चाहिँ जाँदै रहेको छु होइन। अब जाउँ त ओनेगाई भएपछि होइन।
खाना भने जहिले खाइरहेको।
हजुर।
खाना जहिले खाइरहेको।
खाना त जहिले खाइरहेको हो भयो नि। अन्त नि यस्तो नि कहिलेकाहीँ गर्नुपर्छ। ए, यति राति 12 बजी टक्क कामबाट निक्लिनु पर्ने हुन्छ हामी चाहिँ। अनि टक्क घर गएर खानासाना खाएर सुत्दाखेरि 3 बज्छ। त्यही हो। अझ दाइहरू त अझ काममा पनि जानुहुन्छ के अरे सिनिया काम हुन्छ पुरै। अब यस पछाडि अर्कै काम होला नि त, के काम गर्नुहुन्छ? कताबाट जाने? यतैबाट?
सिधै जाँदा चाँडो पर्थ्यो यार हामीलाई।
अस्ति ठाउँतिर हो।
अस्तिकै ठाउँ हो कि।
सक्का।
मलाई त्यो भन्दा पनि गामी नै मिठो लाग्थ्यो कि अस्तिको सोफा भन्दा।
अन्त खाइदिउँ नि त, के छ र? ल यहाँ दाइहरू यहाँ आएर बसिसक्नु भएर रहेछ, अब हामी जानुपर्ने हुन्छ।
त्यो वाला के?
जाउँ न।
यसो वाला के?
अँ।
त्यो उडाल्छ नि। के अरे, त्यो अगाडि सोध्नु न, त्यो अहिलेको पालि कसले जित्दा ठिक होला भनेर।
केमा?
सोध्नु एउटा क्वेसन, त्यो सोध्नु न, माइक छ।
कहाँ राख्ने साइकल यो? कसो राख्ने हुन्छ?
एउटा थियो कि भाइ, म त्यो सम्झाउँछु ल।
त्यो भने।
साइकल ज्याक्सन नि के हो? यहाँको रामेन कस्तो छ?
नेपालीमा यो, जापानीमा त।
कसले भने त्यस्तो चाहिँ?
साइकल ज्याक्सन।
साइकल ज्याक्सन है?
साइकल ज्याक्सन चलाएको नि त्यसरी त्यो।
त्यो के माइकल ज्याक्सनको कपी के नेपालको त्यो।
ए ए अँ अँ अँ, ए अँ।
सुन, के तपाईँले नेपालमा को आउँदा ठिक हुन्छ भन्दाखेरि रमेन यो, जापान, के अरे, उनी यो, गना गना गर्छ।
ल यही पसल हो हाम्रो चाहिँ। अब यहीँ अब दाइहरूले यहीँ ल्याउनु भएको, यहीँबाट टक्क रामेन खानु पर्ने हुन्छ। मिठो छ अरे एकदम होइन। तम त छ छ छ छ त, डुल्नु हुने कुरा हुन्छ त। तर मैले पर्स त्यहीँ छोडेको थिएँ, तर तपाईँले लानुहुन्छ सोचिरहेको थिएँ, तर लानु भएन है।
के?
पर्स। ल जाउँ। कुन चाहिँ हो? यही हो उसले भने मैले त भने होइन। कता बस्नु? यता बस्छु ल।
यहाँ बस्नु तिमी।
अब यस्तै हुन्छ यहाँको रेस्टुरेन्टहरू चाहिँ। यहीँ यो हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। तपाईँ किन ल जहिले पनि क्यामेरादेखि भुत्तुक्कै हुने। ठिकै हो होइन, खान्छ, पिरो त खाइन्छ।
ठिकै हुन्छ।
अಯ್यो, मलाई त कस्तो आफ्नै घर आएको जस्तो भयो यार। अलि मलाई खानेवाला भनिदिनु न यार।
बुद्ध खाने नखाने?
उसलाई दिदी चाउचाउ र भात।
ए बुद्ध खाने नखाने भन। अँ, मोटो हो। 10 हालिदिनु एउटामा चाहिँ आटा यहाँ। बुद्ध खाने नखाने? खाइदियो कि आज?
म त्यो त खानै सक्दिनँ क्या, पहिले पनि मैले ट्राई गरेर खानै सक्दिनँ मैले। थाहा छैन।
त्यो उवाला हो क्या भाइ, चिकनवाला बुद्ध हो क्या।
चिकनवाला बुद्ध चाहिँ कस्तो हुन्छ कि या तपाईँ?
चाह नखाइ यहाँ राख।
ल ओके ओके।
कुखुराको मासु खाएर जन्मेको उसलाई बुङ्गुरलाई न चिकन बुङ्गुर भन्छ।
ओ बास बास, नयाँ कुरो सिकेँ आज मैले।
यो भ्लगमा चाहिँ नहाल, फेरि मान्छेले भोलि पल्टो कि नहाल मुख देखाउनु लायक हुन्न।
होइन, के हुन हो दाइ?
मास्क भन्नु भाइ।
भ्लग भनेको रियल कुरा जे छ त्यही गर्ने हो कि कुनै कुनै अब।
काम गर्ने आज किन्ने हो। हामी चारजना भयो।
बागलुङको दिदी।
1 2 3 4। हेरौँ न अब कस्तो हुँदो रहेछ नयाँ टेस्ट। तर मैले खाइसकेँ त्यो रामेन सायद। अनलाइन
फिल्टर लगाउनु।
फिल्टर दिदी लाउनु हो र आइफोन लगाएको तपाईँ। यो के अरे, के भन्छ तपाईँले अहिले भनेको थियो त त्यो, अनि 18 चाहिँ लिनु मिल्दैन यो दिएर?
त्यहाँबाट।
18 त आएको छैन त।
के अरे, 17?
17 त भन्दै
भाइ, यस्तो
तपाईँ 17 भन्नुभयो?
17 प्रो
सुन न, छोरा नभइकन पहिले भोटे खेलाएर
भन्नु नि तपाईँ। मैले भन्नु मैले तपाईँले 16 5 12 चाहिँ भन्नु भएको थियो।
17 प्रो म्याक्स लिनु पाउँछ कि।
ए हो, ए त्यही गर्नु पर्ने रहेछ त भने।
यो वाला हो क्या भाइ, तिमीले देखाउनु।
अब आइफोन 19 देखाउनु ए।
हजुर।
ए आइसक्यो, धन्यवाद।
बाङ्गोमा दिदी क्या राम्रो।
यो मलाई होइन, कसलाई हेर ल।
खानु न।
भाइले खानु, तपाईँ नखाने, खानुहुन्छ दिन्छु बाहिर।
म कोरा खान्न। उसले यसको न उसको यसले नकल गरेको क्या।
अँ, बुझेँ बुझेँ। ल ल दाइ, ओके, ल ल, लिनु न ल ल। एकचोटि चियर्स हानिदिउँ त ल। उठाउनु न यार, उठाउनु न।
ए।
ल दाइ, खोइ त, ल।
बियर खाएर पनि।
चियर्स। होइन होइन।
विस्की है, विस्की भाइले विस्की खायो कस्तो
यसको एउटा थियो कि यसो सेम एक्टिङ गरेको होला होइन, लास्टमा छिटी अनाइ अनाइ गरेर।
फोर केमा ऱ्यामिङ अब।
उता
यो हो क्या यो?
जेरेड अब चाहिँ एमालेमा गर्दै हिँडिरहेको थिएँ होइन। आवाज सुन्दै कस्तो लाग्ने कमेडी जस्तो भयो बिजोक यत्रो।
भ्लगर त म देख्दिनँ भाइ, भविष्य।
कसम यस्तो झ्याउ पनि ल हेर, जिन्दगीमा यत्रो भिडियो बनाएको होइन, अहिले 18 प्रो म्याक्सको भिडियो भइसकेको थिएँ, अहिले यहाँ भिडियो स्टप भइसकेको रहेछ।
यत्रो अहिले भर्खर बसेर पोडकास्ट बनाइयो।
काम होइन।
भाइ, तिमी यसो गर, जापानको भिजा क्यान्सल गरिदेऊ, इन्डिया कोइला खान्छ जाऊ।
ल ल ल, त्यही गर्नु पर्दो रहेछ अब। यहाँ कहाँ टच भएछ जस्तो कि हुँदै भएन। यो चाहिँ किन मलाई मात्रै अगाडि आएको?
यो चिकन कबुतर के
खाऊ न, खानु नि दाजु, खानु खानु, एकचोटि ट्राई गर्नु त।
यो चाहिँ के हो यो?
तामा।
तामा।
ओहो, मैले थाहा छैन।
मैले नेपालमा तामा खाँदैन थिएँ होइन, यहाँ आएर खाएँ मैले, यही ऱ्याङ्कमा खानु खानु गनाउँथ्यो नेपालमा त वाइल तामा।
ल ट्राई गरिदिउँ ल। यहाँ उयो होला नि त। यो चाहिँ यो दुइटा लानुपर्छ क्या चोरेर, कस्तो बवाल खाएको थियो यो चाहिँ।
उ त्यहाँ राख न राम्रोसँग त्यहाँ हेर न।
बरु म बनाएँ यार, बरु त्यो बाँस काटेर म बनाइदिन्छु यार।
अहिले चाहिँ राम्रोसित हेर्छु यार, भएन भिडियो बाखा बाखा।
अब त्यहाँबाट उताबाट हेर न यसो।
होइन, भएको छ भएको छ, अहिले मलाई स्योर छु कि अब अवश्य भएको छ।
भोक लाग्यो।
यस्तो एडिट गर्छु रुममा गएर, तर अघि नै क्लिप चाहिँ भएन चाहिँ कि कस्तो झ्याउ लाग्यो क्या।
10 ए बहिनी 8 होइन, हाम्रो 10 हो,
सँगै खाइदिउँ भनेर वेटिङ गरेको।
8 बहिनीलाई।
सबै
अरे त्यहाँ जाउँ राम्रो छ।
उता हो।
तिमी यही भएर भाइ तिम्रो शरीर नबढेको होइन।
हो, मलाई के लाग्यो त्यही भएर।
अर्कोवाला चाहिँ मिठो हुन्छ, त्यो वाला खाऊ त, त्यो लास्ट मिठो हुन्छ।
भाइ?
यो वाला चाहिँ मिठो हुन्छ साँच्चै।
खाऊ ल, ट्राई गर कसम।
त्यो त चिकन हो क्या।
मिठो लागेन?
तपाईँ खाऊ।
छिटो खाँदिनँ तर मैले टेस्ट गरिसकेँ।
इतादाकिमास।
है, म त हानिसकेँ।
बाँकी रहेछ त नि।
दाइ, मिठो लाग्यो तपाईँलाई?
है।
कस्तो भएर मिठो?
बबाल।
लागेन भने गोली खाइहाल्छु।
होइन होइन, अब तपाईँहरूलाई त म के रिभ्यू लिनु होइन, म त पहिला आइसकेको मान्छे, के सोधिरहनु। अब मलाई चाहिँ ठिकै लाग्यो।
म फर्स्ट टाइम हो क्या यहाँ।
अँ, साँच्चै।
हो त, बाहिर समातेर भित्र आएर।
उता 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 भाउजू भन्दा
अँ।
सकिँदो रहेछ 10सम्म त, 10सम्म पिरो सकिँदो रहेछ।
हो, ओके ओके, यो 10 लिटर पिरो हो र?
हाइएस्ट लेभल चाहिँ 20 रहेछ।
पिरो थप्नुहुन्छ अझै?
10 लेभलको पिरो रिकमेन्ड चाहिँ 12-15 गरिदिन्छ होला।
पिरो छैन, पिरै खाएन त।
अरू अहिले त सक्ने हो कि भोलि बिहान सक्ने नसक्ने भोलि बिहान डिसिजन हुन्छ।
हजुर,
पिरो थप्नुहुन्छ भने ल्याइदिन्छु,
कसरी थप्ने?
ल्याइदिन्छु कि त्यो उत्योहरू थप्नुहुन्छ? हट सस
थपौँ होला अलिकति।
दिजु, हट सस,
आफूले भोलि डिसिजन गर्छ।
हट सस चाहियो, हट सस चाहियो पिरो
हस्पिटल जान्छु।
तर पिरो छैन खै।
भाइ, भविष्य भविष्य
अँ, देखिसकेँ देखिसकेँ मैले, यो आँखाले देखिसकेँ दाइ।
तिनवटा भविष्य, तिनवटा भविष्य छ।
अन्त
पिरो के छ तिमीलाई? ल दिपक, पिरो के छ तिमीलाई?
हजुर, ठिक छ मलाई त, ठिकै छ, पिरो पनि मिठै छ।
भनेपछि मिठो लागेन।
यो भोकको जोसमा चाहिँ
बबाल
एकदम।
मैले चाहिँ फर्स्ट टाइम खाएको, यसरी चौटै चाहिँ बुदा निकेको फर्स्ट टाइम खाएको यो मैले अहिलेसम्म खाएको थिइनँ।
भाइ तिमीलाई हेर्दा खालि स्टाफ गरेर खाऊ।
ए खानु न केटाहरूले मलाई कप्लाकै पार्छ, रुममा चाहिँ त बुदा नखाने, बाहिर गएर चाहिँ खाने।
अब ल
मैले बुदा खानेको रिजन यता दाइ हो है। म अहिले होइन, जीवन दिए त मैले खाएकै होइन।
मैले त्यो अर्कोवाला म चिकनवाला बुदो खेलाएको छु भाइ।
त्यस्तो होइन ल। खोइ कति राम्रो नुडल्स खोइ आइसक्यो।
एउटा यहाँ
ए
मैले खाने
एउटा यता होला दाइलाई, होइन मलाई त होइन।
तिमीलाई होइन,
यता अलिकति अलि हट्टाकट्टा खाने दाइ र म अलिक दुब्लो खाउने त, यतापट्टि अलि ज्यान स्यान भएको अलिकति बवाल छ नि।
ए भाइ दुब्लो होइन, सानोमा खान नपाएर।
सानो खाना मातेर चाहिँ हो क्या दाइ।
त्यो पनि होइन, त्यो त अलि अलिक खानु। त्यो त होइन, उस लाग्यो भाइ कुपोषण।
के पोषण नै होइन दाइ। म त साग भेन्टा यो के के नाना थरी दाइँ हुन्छ नि केही खान थिएँ, अझ त्यो मासुमा छाला होइन यस्तो यस्तो अनि हो छानी छानी खाने भएर हो क्या।
त्यही छानी छानी खाने भयो त्यस्तो
त कहिले त्यो यसरी कहिले मोटाउँदैन गर्थेँ। केटाहरूले रुममा खाना बनाए पनि खुन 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 लाउने हो नि त, मलाई त मिठो भएन भने त।
तिमी मम्मीतिर कि बाबातिर?
पछाडि लजाउने रहेछ।
म त ड्याडतिर।
हजुरआमातिर होइन।
म भनेपछि बाबापट्टि सबैजना अग्लो अग्लो हुनुहुन्छ।
अँ सबै मेरो हजुरबादेखि मेरो बुवादेखि म दाइ सबै अग्लो।
जिमाउने जुत्ता
मम्मी त अग्लो चाहिँ हुनुहुन्छ।
भाइरल हो यार यो जुत्ता यो जुत्ता
के दाइ?
सिंहको जुत्ता त्यो त्यही हो र होइन होला।
यही हो हो क्या हो।
यिनीहरू दह्रो खाइमन गर्छ नि।
सोधौँ सोधौँ यो सोधौँ।
के भन्नु न के
होइन, दह्रो तर खाइमन दह्रो गर्छ क्या, 5-6 मानुहरू खाइमन गर्दै हुन्छ कहिले काहीँ त।
यिनीहरूले?
अँ तेमुहरू क्या, तेमु सिनहरूको आउँछ क्या कहिले काहीँ लिएर। म त छक्क पर्थेँ क्या, तेमु यत्रो खाइमन पनि गर्छ भनेर।
दिजु गए।
बाहिर आउँदै गर्नु
मैले घाँटी पनि भेट्दैन अब
किन
चिसोले। यो तातो प्लस यो चिसो, अझ आइस यसमै खाएकै हेर्न सक्नुहुन्छ। दाइले खानालाई माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई। उनले चाहिँ
तर माया गर्छु, तर टाइम लाग्छ मलाई माया गर्नु।
होइन तपाईँ खानुहुन्न मलाई थाहा।
यस्तो क्या जापान आइकन चाहिँ अब अहिले 2-3 वर्ष 3 वर्ष भएछ नि त। लगभग लगभग मन नपर्ने भन्नाको एउटा अहिलेसम्म चाहिँ नात्तो एउटा हो।
नातो मन पर्दैन?
नात्तो मन पर्दैन, मतलब ट्राई गरेको 3-4 चोटि मन परेन क्या, नात्तो भयो। अनि अब गाईको मासु त खाइँदैन, लगभग लगभग अरू सबै लगभग खाइन्छ क्या। यो नोरी सोरीहरू भने त त्यस्तो स्वाद आउनु थाल्छ क्या।
अनि त्यो उयो त्यो निहनजिनको यस्तो खान्छ खाँदैन? निहनजिनको खानु
छैन छैन, उठाएर खानु लास्टै पाइन्छ हुन्छ फेरि,
यो पछाडिपट्टिका भान्साहरू चाहिँ अब यहाँ खानालाई सिटमा पारेर यता बसिराख्ने, टिकट काटेर होइन।
त्यो खाने रुल्स हुन्छ क्या फेरि।
हामी उठेपछि अब खाने भनेर टक्क लाग्यो यिनीहरूले।
यिनीहरूको के रामेन पसलमा पनि
लुडो डाउनलोड गर न, लुडो
लुडो
रुल्स हुन्छ क्या।
लुडो खेल्छ क्या,
ए अब त
नदिने क्या बस्छ।
एकदम 3 बजीतिर खाना खान्छ अब गएर। अय्यो ल फाइनली खाइयो होइन। तर मलाई अस्तिको मिठो लाग्यो दाइ, स्योर हो। अस्ति त मैले सबै निहारेको थिएँ नि, एकदम बेस्ट लागेको थियो।
होला माथि सोफा भनेको
त्यो त बब्बाले हो नि भाइ, बब्बाल बब्बाले
त्यो त लास्ट मिठो थियो कि त्यो खान जानुपर्थ्यो कि दिउँसो तपाईँलाई म बोलाउँछु।
सानगाछीको 10 तारिकको सँग बोलाउनु।
कसो 10 तारिक किन हो र?
त्यो त गएको खतम।
गएको भयो। ए अँ त्यही हो त्यही हो। ल ल ओके ओके ल एकदम हाई ल ल ल जाउँ जाउँ। तर अलिकति सानो भएको ठाउँ यार, कति धेरै हो यहाँ मान्छे त बाहिर त कुरेर बस्नु त यहाँ त।
जापानमा क्या राम्रो मान्छन् अरे क्या, वेटिङ जति धेरै भयो त्यति धेरै मतलब फेमस ठाउँ भनेर राम्रो मान्छन् अरे क्या जापानिजहरूले चाहिँ।
सो
भाइको 105 बजीदेखि पुऱ्याएको रहेछ 5 वर्षदेखि।
उसले राम्रो मानेर बसिरहेको छ नि त।
हो एकदम एकदम।
ल
ल।
जाउँ जाउँ जाउँ। के अरे तर होइन, मैले ढाडे होइन त होइन।
गाडी रोकिदियोस्, गर न, "What do you do for living" भनेर।
सुन्नु न, मैले त ढाडे होइन, तर यही रामेन मैले गएँ भने साथीले फ्रीमा खुवाइदिन्छ कि फेरि मलाई। हो, मेरो साथी ठ्याक्कै यही यस्तै रामेन काम यही हो, सेम होइन, ओनाजी फ्रीमा खाइदिन्छ यही रामेन हो त।
त्यहाँ रिउ आउनु त।
मैले एउटा भिडियो हालेँ नि तपाईँले त्यो टिकटक।
दिन्छ हो त्यो नियन्त्रण भयो।
ए, यसो एउटा टिकट ल्याए जस्तो गर्ने त्यो 150 रुपियाँको जतिको, अनि त्यहाँबाट यो जति हाने पाइने, फेरि थपिदिने पनि थपिदिने।
यही रामेन हो?
यही हो क्या दाइ, सेम।
खाँदैछ त।
मैले खाएको थिएँ, तर के चाहिँ भने त्यसमा नि बुदा निक्लिन्छ।
माइन्ड सर्ट भएर चाहिँ बिर्सियो।
होइन क्या दाइ, मैले यहाँ अर्कैवाला हो कि भनेर कि दाइले एकदम मिठो हुन्छ भन्नुभएको थियो, तर यहाँको मिठो लाग्यो, मिठै चाहिँ होइन, तर अस्ति चाहिँ मलाई बाबा लागेको थियो आजको भन्दा नि। अस्ति आएको थियो हामी।
मैले किन मन नपऱ्यो?
अस्तिको त होला नि।
काँचो अन्डा।
मैले काँचो अन्डा हालेर नाचो खाएको अस्ति।
काँचो अन्डा।
सोही हालेन नि।
सोही पनि हालेर काँचो अन्डा प्लस मिक्स गरेर खाएको कि मैले।
बबाल भयो।
खानासाना खाइयो, अब फाइनल जानुपर्ने हुन्छ, रामेन खाइयो। दाइ गएँ है, दाइ मन्दिर दाइ, दाइ गएँ है, आउट दाइ। अब टक्क रुम जाने हो अब, अनि रुममा गएर 1 घन्टा जति मोबाइल हेर्छु, अनि टक्क खाना खान्छु, अनि सुत्छु म चाहिँ गएर। तपाईँ कताबाट जाने यहाँबाट? यताबाट? ए ओके। ए तपाईँ यताबाट छिर्नुहुन्थ्यो होइन अस्ति? अलिक परबाट।
गएर
होइन, 1 घन्टा जति बस्छु, भोलि फेरि गएको छ क्या दाइ, फेरि लास्टै ग्यास्ट्रिक हुन्छ, अलिकति खाना नखाइकन त हुँदै हुँदैन क्या दाइ, हो क्या। अनि अलिकति खाना खान्छ अनि सुत्छु। भोलि अब सिधै 1 बजी यतिखेर हुँदै खाना खाने, अब भोलि 12 घन्टापछि हो अब। बिहानै उठेर गएको गयो, अनि 1 बजी छुट्टी हुन्छ।
एक टाइम खान्छ?
एक टाइम खाएर अनि त्यहाँबाट फेरि आउने बेला खान्छु। ल ल है त दाइ, ल बाई बाई। ल ल ल, त्यही हो। अब यहाँ रातिको 1 बजी पनि यस्तो चहलपहल हुन्छ यहाँ चाहिँ होइन, किनकि यहाँ त अब काम गर्ने भनेको चाहिँ समय चाहिँ मतलब हुन्न कि यहाँ, उनीहरूले राति दिउँसो जहिले पनि गर्न सक्छन् के, तर नाइट गर्ने मान्छे अलिक कमै हुन्छन् दिउँसो हेरी चाहिँ। हुन चाहिँ हुन्छन्, जे भए पनि नाइट गर्ने पनि हुन चाहिँ हुन्छन् मान्छे टन्नै, तर दिउँसो गर्ने चाहिँ अलि बढी नै हुन्छ नि त, किनकि राति सुत्नु पऱ्यो, केही गर्नु पऱ्यो। तर नेपालीहरू चाहिँ सुत्दैनन् राति, जहाँसम्म लाग्छ मलाई नेपालीहरू चाहिँ म्याक्सिमम् बेलुका चाहिँ काम हानेकै हुन्छन् कि उनीहरूले, किनकि दुइटा काम गर्नु परेपछि राति काम हानेकै हुन्छन् जे भए नि। सायद यो कम्युनिटीभित्र नेपाली हुन सक्छन् क्या त्यहाँ होइन, मजाले हुन सक्छन् कि। आजको भ्लगलाई चाहिँ अब म यति यहीँबाट इन्ड गर्नेछु। अब टक्क घर जानुपर्ने हुन्छ होइन, केटाहरूले चाहिँ अब बाहिर गएर खाएर आएछ एक्लै भन्छन् होला होइन, त्यसो नसोच्नु गाइज रे के त त्यसो सोच्दैनन् भन्ने मात्र हो मैले। केटाहरूलाई म एक दिन लिएर आउँछु होइन यहाँ खाना खाने ठाउँमा, के अरे खायो रामेन खाना एकदम बेस्ट छ होइन। अझ राति भ्लग बनाएर अलिकति क्वालिटी नआउनु पनि सक्छ होइन। यसको रिभ्यू चाहिँ म अब नेक्स्ट भ्लगमा दिनेछु, केटाहरूसँग बोलाएर दाइहरूलाई पनि बोलाएर गर्नेवाला छु। अहिले चाहिँ bye bye, see you in the next day. दिनकै हामी डेली एक्टिभिटिज के भइरहेको छ तपाईँहरूलाई हामी खबर दिइरहन्छौँ होइन, तपाईँहरू चिन्ता नलिनु होला अनि सब्सक्राइब गर्न नभुल्नु होला। यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ, यहाँसम्म कसैले हेर्दैन भन्ने मलाई राम्रो थाहा छ अरे क्या आज। ल bye bye, see you in the next video guys, bye bye.